दायित्व हो। यद्यपि हाम्रो देशको सन्दर्भमा आम निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने नहुने कुराले हाम्रो लोकतन्त्र, नेपाली जनताको अधिकारको समुचित सदुपयोग गर्ने कुरालाई प्रभावित गर्छ। हामीले कतिपय निर्वाचनका सन्दर्भमा धाँधली भएका घटनाहरू देखेका छौँ, अशान्ति भएको देखेका छौँ, मतदाताहरूले एकदम भयरहित वातावरणमा आफ्नो मतको सदुपयोग गर्न नसकेका घटनाक्रमहरू पनि हामीले देखेका छौँ। त्यसकारण वर्तमान सरकारले र निर्वाचन आयोगले आगामी आम निर्वाचन निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्नुपर्छ भन्ने कुरामा हामी सबैको जोड हुनु स्वाभाविक हो। नेकपा एमालेको पनि त्यसमा जोड छ। हामीले जुन लोकतन्त्र अपनाएका छौँ, यो लोकतन्त्र बहुदलीय प्रणालीमा आधारित छ। बहुदलीय प्रणालीमा राजनीतिक दलहरूले आपसमा प्रतिस्पर्धा गर्छन्, आफ्ना नीति कार्यक्रम जनताको बीचमा लैजाने र जनताको मतको आधारमा शासन सञ्चालन गर्ने हाम्रो परिपाटी हो। हामी सबैलाई थाहा छ, नेपालको संविधान हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर निर्माण गर्यौँ। त्यो संविधानको धारा 269मा समान दर्शन, विचारधारा, कार्यक्रम भएका मानिसहरू एक ठाउँमा आउँछन् र राजनीतिक दल बन्छ। त्यो राजनीतिक दलले निर्वाचन आयोगमा आफ्नो विधान र अघि मैले चर्चा गरेको विचार, सिद्धान्त, कार्यक्रमको आधारमा आफ्नो घोषणापत्र पनि त्यहाँ दर्ता गर्नुपर्छ। राजनीतिक दलहरूले त्यसैको लागि काम गर्नुपर्छ भन्ने यो नेपालको संविधानको धारा 269मा स्पष्ट रूपमा उल्लेख छ। तर हामीले देख्यौँ स्थानीय तहको निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको नाममा निर्वाचनमा लोकप्रिय मत मागेसँगै यो नेपालको संविधानको विपरीत छ। हामी जुन अभ्यास गरिरहेका छौँ बहुदलीय अभ्यास, त्यो बहुदलीय अभ्यासको विपरीत छ। साँच्चीकै भन्ने हो भने यो एक प्रकारको निर्दलीय अभ्यास हो। अब आउने आम निर्वाचनमा राजनीतिक दलहरूले के गर्छन् हेर्नुपर्छ। तर अहिलेसम्म पाँच दलीय गठबन्धनका बैठकहरू हेर्दा ती राजनीतिक दलहरूले विपरीत सिद्धान्त हुँदाहुँदै पनि तालमेल गर्ने कुरा अगाडि सारेको हामीले पाएका छौँ। यसरी आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेलको कुरा गर्ने कुरा यो नेपालको संविधानको धारा 269को विरुद्धमा छ। र अहिले जो जो नेताहरू ती पाँच दलका सबभन्दा माथिल्लो तहमा हुनुहुन्छ, उहाँहरूले के कुरा सम्झना गर्नुपर्छ भने नेपालको संविधान निर्माण गर्ने बेलामा, मसौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा, दर्शन र कार्यक्रमको आधारमा माग गर्ने कुराप्रति उहाँहरूको प्रतिबद्धता थियो भन्ने कुरा यति बेला उहाँहरूले स्मरण गर्नुपर्छ। हुन त राजनीतिमा विकृतिको डङ्गुर भएको, अहिले काठमाडौँमा जुन फोहोरको डङ्गुर लागेको छ नि, मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो काठमाडौँको फोहोरको डङ्गुर यो सरकारको राजनीतिको फोहोरको डङ्गुरको प्रतीकात्मक स्थिति हो जस्तो लाग्छ। मलाई 2048 साल पछिको अवस्थाको सम्झना हुन्छ। 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो। 51 सालमा भएको मध्यावधि निर्वाचनको बेलामा आइपुग्दा काठमाडौँ फोहोरको डङ्गुरमा परिणत भएको थियो। अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा छ, निर्वाचन अहिले पनि आउँदैछ, काठमाडौँ फोहोरको डङ्गुरमा परिणत भएको छ। त्यसैले मैले यो कुरा राजनीतिसँग किन जोडेको भने सरकारको काम भनेको जनताका यस्ता कुरातर्फ ध्यान दिएर यत्रो राजधानी सहर, संसारभरिका मानिसहरू आउने, सारा राजदूतावास यहाँ छन्, तर सरकारलाई कुनै लाज घिन छैन। नगरपालिकाले गर्छ भन्ने छोडिदिएछ, सरकारले कुनै त्यसमा आफ्नो दायित्वको बोधै गर्दैन। हो, यस्तो स्थितिमा नेपालको संविधानमा जुन राजनीतिक दलले प्रतिस्पर्धा स्वच्छ किसिमले गरेर अगाडि जाने भन्ने नेताहरूले प्रतिबद्धता गरेका थिए, अब यस्ता नेतालाई यस्तो गर्नेहरूलाई त सम्झाउनु पनि कहिलेकाहीँ निरर्थकै होला जस्तो पनि लाग्छ। तर पनि यति बेला यो आम निर्वाचनमा जाँदै गर्दा राजनीतिक दलले ती राजनीतिक दलका मानिसहरू जो समान विचारधारा राख्छन्, जसको समान दर्शन छ, उनीहरूले मात्रै समान कार्यक्रम लिएर जाने हो। नभए हामी कल्पना गरौँ, एउटाले भन्छ सङ्घीयता चाहिँदैन, सङ्घीयता मुर्दाबाद।
अर्कोले भन्छ त्यो संहिता नभए त हुँदै हुँदैन। अनि घोषणापत्रमा के लेख्नुहुन्छ त्यही गठबन्धनका नेताहरू? एउटा राजनीतिक दलले भन्छ लोकतान्त्रिक समाज जिन्दाबाद, अर्कोले भन्छ माओवाद जिन्दाबाद। त्यो नारा के हुन्छ? कि नेपाङ्ग्रेस जिन्दाबाद भन्ने नारा लाग्छ? के नारा लाग्छ? यसले सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन राजनीतितर्फ देशलाई धकेल्छ। त्यसकारण यो आउने आगामी निर्वाचनमा यस्तो खालको सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन, मूल्यहीन, मान्यताहीन राजनीतिको बाटो होइन। आफआफ्नो सिद्धान्त र नीतिमा राजनीतिक दल अगाडि बढ्नुपर्छ। उनीहरूले त्यो घोषणापत्रको आधारमा जनतासँग मत माग्नुपर्छ। जनताले जसलाई बहुमत दिन्छ त्यसले सरकार चलाउने हो। यदि कसैले बहुमत ल्याएन भने समान राजनीतिक दृष्टिकोण, विचार, कार्यक्रम या कतिपय विषयहरूमा समान धारणा भएका राजनीतिक दलहरूले मिलेर संयुक्त सरकार गठन गर्ने हो। बहुदलीय व्यवस्थाको अभ्यास त त्यो हो नि, मान्यता त्यो हो नि। जहाँसम्म नेकपा एमालेको कुरा छ, नेकपा एमालेको जनताको बहुदलीय जनवादले पनि समान विचार, समान दर्शन, समान कार्यक्रम भएका राजनीतिक दलहरूलाई नै एक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्यता राख्छ। त्यसैले नेकपा एमाले आफ्नो दशौं राष्ट्रिय महाधिवेशनभन्दा पूर्व सम्पन्न जुन विधान महाधिवेशन छ त्यसबाट पारित राजनीतिक दस्तावेजहरूमा यही कुरा उल्लेख गरेको छ। तदनुकूल नै अगाडि जानुपर्छ भन्ने मेरो धारणा छ। किनभने यो धारणा नेपालको संविधान, राजनीतिक दलका घोषित नीतिहरू, कार्यक्रम अनुकूल छ, त्यसमा आधारित छ। निर्वाचन आयोगमा जुन जुन राजनीतिक दलहरूले आफ्ना घोषणापत्र दर्ता गर्नुभएको छ ती घोषणापत्र हेरौँ त, त्यहाँ उहाँहरूले के लेख्नु भएको छ? अनि एउटाले भन्छ म पूर्व जान्छु, अर्कोले भन्छ पश्चिम जान्छु, अनि भन्छन् हामी सँगै गएर मत माग्छौँ। यो घोर अवसरवाद हो। अवसरवादले देशलाई कुनै पनि गन्तव्यमा पुर्याउँदैन, त्यो राजनीतिलाई स्वच्छ बाटोमा पनि लाँदैन, त्यसलाई विकृत तुल्याउँछ र अन्तत गएर दुख पाउने जनता हुन्छन्, क्षति बेहोर्ने देश हुन्छ। त्यसैले नेकपा एमाले पनि तदनुकूल नै अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।